साधुको भेषमा बसेको राजा चोरको प्रतीक्षामा रातभर घना जंगलमा चन्द्रमाको उज्यालोमा बसिरहेको छ। 2 दुखी राजा बिहानतिर महल फर्किँदै गर्दा थाकेको र निराश देखिन्छ। 3 महलको गेटमा सैनिकहरूले साधुको भेषमा रहेका राजालाई चोर ठानेर भित्र जान रोक्छन्। 4 राजा कालकोठरीमा थुनिएका छन्। उनले धेरै कराउँदा पनि कसैले उनलाई सुन्दैन। 5 बिहान सूर्योदय भएपछि एक सैनिकले राजालाई चिन्छ र डरले थरथर काम्दै उनको अगाडि निहुरिन्छ। 6 चोर महलको भव्य ओछ्यानमा राजाको भेषमा मज्जाले सुतिरहेको देखिन्छ। 7 चोर राजाको पोसाकमा महलबाट बिहान सूर्यको पहिलो किरणसँगै चुपचाप भागिरहेको छ। 8 दरबारको ठूलो सभा कक्षमा राजा चोरलाई माफ गर्ने र उनको चतुराईका लागि इनाम दिने घोषणा। चोर राजाको अगाडि निहुरिएर चोरी गरेका सामान फिर्ता गर्दैछ। 10 राजा चोरलाई एउटा गाउँ इनाम स्वरूप दिँदैछन् र चोर अब कहिल्यै चोरी नगर्ने बाचा गर्दै खुसी। चोरलाई गाउँ दिएर माफ गरेपछि राजा आफ्नो दिनचर्यामा फर्किए। 3 राजाले फेरि चोरलाई परख गर्न सुन र गहना भरिएको कोठा बनाउन लगाए। राजालाई चोरको जीवन सुधार भएको छ कि छैन भन्ने प्रश्नले सतायो। 4 राजाले चोरलाई दरबारमा बोलाएर गहनाहरूको हेरचाहको जिम्मा दिए। 5 चोर अचम्ममा पर्यो तर राजासँग गरेको बाचा सम्झियो। 6 चोरले भने, महाराज, म तपाईँको विश्वासलाई कहिल्यै तोड्ने छैन। गहना र रत्नहरूले भरिएको कोठामा चोरले काम गर्न सुरु गर्यो। 2 चोरले आफ्नो भूतकालको बानीलाई पराजित गर्न सङ्घर्ष गरिरहेको थियो। 3 कहिलेकाहीँ लालच आए पनि उसले राजासँगको बाचा सम्झेर आफूलाई रोक्थ्यो। 4 एक रात राजा चुपचाप चोरलाई परख गर्न कोठा हेर्न गए। 5 मध्यरातमा चोर गहनाहरूलाई हेर्दै गहिरो सोचमा थियो। 6 राजा ढोका पछाडिबाट चोरलाई हेर्दै सोच्दै थिए, के ऊ गहना चोर्छ त? 7 चोरले गहनालाई समातेर भन्यो, यी मेरा होइनन्। म फेरि कुनै गलत काम गर्दिन। 1 राजाले चोरको इमान्दारी देखेर खुसी भए। 2 राजाले चोरलाई दरबारमा बोलाएर भने, तिम्रो परीक्षण पूरा भयो।